नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं आर्थिक क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
सरकारले मर्जरमा जान ब्याङ्क वित्तीय संस्थालाई दिने गरेको छुट लिनका लागि आगामी 2077 असारभित्र प्रक्रिया पूरा गरेको हुनुपर्ने व्यवस्था गरेको छ। कर छुटका लागि 2076 असारसम्म गाभिनी आशय पत्र राजस्व विभागमा बुझाउनु पर्ने व्यवस्था सरकारले गरेको हो। मर्जरमा गएका कारण सरकारले दिने भनेको कर सहुलियत 2076 असारपछि बुझाएको आशय पत्र तथा 2077 असारपछि पूरा भएको मर्जर प्रक्रियाले नपाउने उल्लेख गरिएको छ। नेपाल वायुसेवा निगमले जापान तथा दक्षिण कोरियाको उडान अनुमति तत्काल नपाउने देखेपछि नयाँ वाइड बडी जहाजबाट दुबई उडान गर्ने भएको छ। नेपाल वायुसेवा निगमले जापान तथा दक्षिण कोरियाको उडान अनुमति तत्काल पाउने नदेखेपछि नयाँ वाइड बडी जहाजबाट दुबई उडान गर्ने भएको हो। निगमले खरिद गर्न लागेको दुई थान एयरबस 330-200 सिरिजको वाइड बडी जहाज केही समयभित्रै नेपाल आउँदैछ। निगमको पहिलो वाइड बडी जहाज असार 14 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुँदैछ। सातामा सेयर कारोबार रकमका हिसाबले नेपाल बैंक उत्कृष्ट बन्न सफल भएको छ। यस साता कारोबार रकम 7,54,90,000 रुपियाँको आधारमा नेपाल बैंक अग्रस्थानमा रहेको छ। सेयर कारोबार रकमका हिसाबले ग्लोबल आइएमई बैंक दोस्रो स्थानमा छ भने तेस्रोमा साना किसान विकास बैंक रहेको छ। यस साता ग्लोबलको 7 करोड 27 लाख रुपियाँ भन्दा बढी रकमको सेयर कारोबार भएको छ भने साना किसानको 6 करोड 71 लाख रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। 6 करोड 25 लाख रुपियाँको कारोबार रकम सहित प्रिमियर इन्सुरेन्स कम्पनी चौथो स्थानमा पर्न सफल भयो। त्यस्तै पाँचौं स्थानमा प्रभु इन्सुरेन्स देखिएको छ। प्रभुको 6 करोड रुपियाँ भन्दा बढीको सातामा सेयर कारोबार भएको बताइएको छ। सरकारले इन्टरनेट सेवा प्रदायकलाई दूरसञ्चार सेवा दस्तुर बुझाउनु पर्ने प्रावधान ल्याएपछि इन्टरनेट शुल्क महँगिने भएको छ। आर्थिक वर्ष 2075-76 को आर्थिक विधेयक मार्फत सरकारले इन्टरनेट सेवा प्रदायकहरूले पनि दूरसञ्चार सेवा दस्तुर बापत 13% तिर्नुपर्ने व्यवस्था ल्याएको हो। यसअघि इन्टरनेट सेवा प्रदायकले दूरसञ्चार सेवा दस्तुर तिर्नु नपर्ने प्रावधान थियो। सरकारले पहिलो पटक इन्टरनेट सेवा प्रदायकलाई दूरसञ्चार सेवा दस्तुर अन्य टेलिकम्युनिकेसन सरह नै गरेपछि अब कम्तीमा 13%ले इन्टरनेटको शुल्क बढ्ने भएको छ। इन्टरनेट सेवा प्रदायकले पनि ग्रामीण दूरसञ्चार सेवा शुल्क बापत भने आम्दानीको 2% रकम तिर्दै आएका थिए। निर्माण व्यवसायीको लापरवाहीका कारण मेलम्ची खानेपानी आयोजना आगामी दशैं अगावै सम्पन्न हुन कठिन हुने भएको छ। सुरुङ मार्गमा ब्रेक थ्रु भए पनि सिमेन्ट लगाएर फिनिसिङ गर्ने काम बाँकी नै रहेको छ। हेडवर्क्सको काम पनि बाँकी नै छ। मेलम्चीलाई बाँध बनाएर थुनेर टनेलमा हाल्ने संरचना बनाउन पनि बाँकी छ। यही अवस्थामा इटालियन ठेकेदार कम्पनी सीएमसी दि रेभेनाले विभिन्न समस्या देखाउँदै काम गर्न आनाकानी गरेपछि मेलम्ची आयोजनाको म्याद अझै पनि धकेलिने लगभग तय भएको छ। इटालियन कम्पनी सीएमसीले तोकिएको कार्यतालिका अनुसार काम गरेको छैन। खानेपानी तथा सरसफाई मन्त्रालयले पटक पटक निर्माण व्यवसायीलाई काममा तीव्रता दिन गरेको अनुरोध समेत निर्माण व्यवसायी कम्पनीले अटेर गर्दै आएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।